हेल्प माग्ने, हेल्प they भनेर भन्ने। ल, यसले धेरै कुराहरू देखाउँछ यहाँ। हाइफन एलले के काम गर्दछ पढ त। हाइफन एलले के गर्छ? List one file per line, एक एकवटा कुरा लाइनमा देखा भन्ने। रट्नुपर्छ त? पर्दैन। यो स्क्रल गरेर हेर्नु पर्यो नि, तर मान्छे चाहिँ रट्छ क्या, अनि त्यो छिटै पागल हुने नै हो नि, अरू त के हुन्छ र। अब प्रत्येक कमान्डमा एबिसिडीदेखि जेडसम्म अलग अलग छ, मैले भनिसकेँ। अब अहिले छोड्नु पर्यो, जबरजस्ती रट्ने काम हो। बुझ्यो कुरा? हेल्प गर्ने, जे पनि हेल्प गर्ने अनि मात्रै पढिन्छ, नभए लिनक्स कहिले सकिँदैन। अब एजको बारेमा अझै थाहा छैन नि हामीलाई, माथि स्क्रल गरेर जाऊ। ह्युमन रिडेबल, अब हामी ह्युमन हो, हामीले रिड गर्न नसक्ने केही थियो र अघि पनि। ह्युमन रिडेबल भन्नुको अर्थ के हो भन्दा साइजमा देखा भनेको। बिना साइजको बिना केही न केही युनिट त चाहिन्छ नि यो साइज भनेर पढ्नलाई, होइन? हाइफन एचले चाहिँ साइजमा देखाउँछ। यहाँ स्क्रल गर्दै जाऊ, हेर न कति स्क्रल गर्नुपर्छ होइन। एबिसिडी थाहा भयो नि, अब जेडसम्म छ कि छैन? हरेक कमान्डको हाइफन यहाँ एचले एउटा काम गर्यो, अर्को कमान्डमा अर्कै काम गर्छ। रटेर सम्भव हुन्छ? हुँदैन। यही हेल्प गर्ने हो, हेर्दै गर्ने। म देखाउँदैछु है यहाँ। यहाँ के छ हाइफन एचको काम? एच लेख्दा पनि प्रिन्ट साइज आएको होइन, साइजमा देखा। एलएस स्पेस हाइफन एलएच गऱ्यो भने साइजमा पनि देखाउँछ, यसरी भर्टिकल्ली प्रत्येक फाइललाई एउटा एउटा लाइनमा पनि देखाउँछ, ठिक छ? र एच लेख्नुको सट्टा हामीले के पनि लेख्न सकिन्छ? ह्युमन रिडेबल होइन, यति लामो छ, यति धेरै पनि लेख्नु अरे, फेरि डबल हाइफन पनि लेख्नु पऱ्यो होइन। फुल वर्डमा लेख्यो भने यसरी लेख्ने हो हेल्प माग्दा। जस्तै हाइफन एच लेख्नु पर्यो भने यसरी हाइफन एच लेख्दा पनि एलएस हाइफन एच लेख्दा पनि त्यही काम गर्छ, एलएस डबल हाइफन human readable लेख्दा पनि त्यही काम गर्छ। यति लामो कसले लेख्ने? त्योभन्दा हामी के गर्छौँ, डाइरेक्टली एच लेखिदिन्छौँ, सक्यो। यसरी हुन्छ सबै कमान्डको हेर। हाइफन ए गर्यो भने के देखाउँछ? अल देखाउँछ, हिडन फाइल पनि देखाइदिन्छ।
मेरोमा पोखरा छ, तपाईँकोमा अर्कै युजर छ, त्यो त तपाईँलाई थाहा छ नि। पहिले हेर है, मैले के गरेँ, पिडब्लुडी ठिक छ, म रुटभित्र छु, सिडी गरेँ, स्ल्यास एलओ गरेँ, ट्याब दबाउँदा पनि हुन्छ, ट्याब गरेर फेरि ट्याब गरेँ। हेर है, मैले पुरा केही टाइप गरेँ, HOM मात्रै गरेँ, हेर मैले ट्याब प्रेस गरेँ, होम आयो, फेरि ट्याब गरेँ, के आयो पोखरा, किनभने त्यहाँभित्र के छ, अरुण मोची भनेर लेखेको छ। अब के छ, स्टुडेन्टहरूले प्रोजेक्ट फाइलहरू राख्ने भयो कलेजको कुरा गर्दा होइन, त्यसरी म्यानेज गर्छ। यो एक्स्ट्रा पार्टिसन चाहिँ जब सर्भरको इन्भाइरोमेन्टहरू आउँछ, धेरै युजर्सहरू हुन्छन्, त्यो अवस्थामा मात्रै होमको कुरा आउँछ होइन, भ्यारको कुराहरू यस्तो गर्न सकिन्छ, भ्यार पार्टिसन बनाउन सकिन्छ, होम पार्टिसन बनाउन सकिन्छ। अब मेरो क्वेसन हुनसक्छ, कति जिबीको बनाउने पार्टिसन? पाँचजना युजर छ, एउटा युजरलाई 5-5 जिबी चाहियो भने 5 into 5 25 जिबीको त चाहियो नि होम डाइरेक्टरी होइन। युजरहरू लगइन गर्दा होमभित्रै बस्छन् कि सबै, त्यस्तो हुन्छ। अब तपाईँको डाटाबेसहरू केही सर्भरहरू छ, WW World Wide Web HTTP server छ, अपाचे सर्भर हाल्नु भएको छ, एफटिपी सर्भरहरू छ, धेरै डाटाबेसहरू होस्ट भएको छ भने तपाईँले त्यो अवस्थामा भ्यार डाइरेक्टरी बनाउनुपर्छ। कम्पनीलाई सोध्नु पऱ्यो क्लाइन्टलाई, तपाईँको कति टेराबाइटको युटिलाइजेसन छ? तपाईँसँग 1 टेराबाइटको हार्ड डिस्क छ, हामीलाई 5 टेराबाइट चाहिन्छ भनेर हुन्छ। उसलाई किन्न लाउनु पऱ्यो नि, 1 टेराबाइटको रुट बुट स्वाप बनाइदिने, अनि अरू 5 टेराबाइटको हार्ड डिस्क मगाउने, 10 टेराबाइटको जति चाहिन्छ त्यति किन्न लाउने, अनि त्यस पछाडि हामीले त्यसमा यो पार्टिसनहरू बनाउने। तर जबरजस्ती होम भ्यार बनाउनु आवश्यकता छैन। जब ठुलो प्लेटफर्म छ, सर्भरहरू होस्टिङको कुराहरू छ, ठुल्ठुलो डाटा सेन्टरको प्लेटफर्म छ भने त्यो अवस्थामा होम भ्यार यस्तो कुराहरू युज गर्छौँ। हामीले अब सिधै अटोमेटिक पार्टिसन गरेर नन स्टप इन्टर हान्ने बानी छ होइन, जबसम्म एरर आउँदैन तबसम्म रोकिँदैन, जबसम्म फर्सिँदैन तबसम्म विन्डो लिनक्सको बानी छ नि होइन, तर त्यस्तो हुन्छ है रुट पार्टिसन, बुझ्यो नि? रुट बुट स्वाप। अब रुट पार्टिसनमा ओएस इन्स्टल हुन्छ। अब मैले 10 जिबी मात्रै दिएर ओएस राखौँ, ओएस मात्रै इन्स्टल गर्नुहुन्छ? अरू फाइलहरू राख्नु पऱ्यो, हाम्रो केही डाटाहरू होला, पर्सनल डाटाहरू। सी ड्राइभमा तपाईँले 20 जिबी मात्रै स्पेस राखेर मानिन्छ त? त्यो बुझ्नु पऱ्यो नि त, कस्टमरको रिक्वायरमेन्ट के छ। एटलिस्ट 20-30 जिबी मिनिमम हुन्छ, तर अब त्यसमा केही एउटा आइएसओहरू राख्यो भने 8-9 जिबी लाग्ला होइन, धेरै कुराहरू हुन्छ नि त, डाउनलोड गर्नु पर्ला, कतिले गेम्सहरू डाउनलोड गर्छ, कति स्पेस चाहिन्छ त्यो आफैले डिफाइन गर्नु पर्यो। र नर्मली हामीले चाहिँ 20-25 जिबी राख्छौँ ल्याबमा। बुटको लागि 1 जिबी दिए पनि हुन्छ। स्वापको लागि नर्मली स्वापको कस्तो कन्सेप्ट हुन्छ भने ऱ्याम कति जिबी दिनुभएको छ तपाईँले अघि भिएमवेयरलाई? 2 जिबी। 2 जिबीमा 1.5ले गुणा गर्नुहोस् त कति हुन्छ? हो, त्यति स्वाप मेमोरी दिने हो कि नर्मली त्यसरी दिने हो। तर त्यस्तो खालको क्यालकुलेसन गरेर आवश्यकता छैन। ठुल्ठुलो सर्भरमा पनि 4-5 जिबी, 7 जिबी, 8 जिबीभन्दा धेरै स्वाप मेमोरी दिँदैन कसैले। त्यो ऱ्याम जस्तो पावरफुल तरिकाले युज गर्ने हो। त्यो एकदम इमर्जेन्सी कन्डिसनमा सिस्टमले सबै मेमोरीहरू युटिलाइज गर्छ ऱ्यामहरू, त्यो अवस्थामा सिस्टम चल्न नसक्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अपरेटिङ सिस्टमले त्यो मेमोरीलाई युटिलाइजेसन गर्ने हो। धेरै दिँदैमा सिस्टम फास्ट हुन्छ भन्ने होइन। फेरि 1 जिबी ऱ्याम छ, 50 जिबी स्वाप मेमोरी छ, त्यस्तो ब्याड पार्टिसन गर्नु हुँदैन। 3-4 जिबी दियो भने इनफ हुन्छ। ल अब हेर्नुहोस् है, तपाईँलाई मैले यो अहिलेसम्म के के कुरा गरेँ, विन्डोजको पार्टिसन स्किमहरू के हुन्छ, लिनक्सको रुट बुट र स्वापको युटिलाइजेसन के छ, र इन्डस्ट्रियल एउटा वर्किङ इन्भाइरोमेन्टमा कस्ता पार्टिसनहरू युज गर्नुपर्छ त्यो कुराहरू मैले भनिसकेँ। र अब हामीले अघि 30 जिबी दिएको छ, 30 जिबीमा हामी यसलाई 20 जिबी भन्छौँ। 20 जिबीभन्दा पनि अझ बढी दिँदा पनि हुन्छ। है म एकचोटि डिजाइन गरेर देखाइदिन्छु। स्वाप मैले यसलाई 3 जिबी दिएँ। बुट पार्टिसन मैले 1 जिबी दिएँ, स्वाप 3 जिबी दिएँ, 3 जिबी, 4 जिबी होइन। यो पनि एउटा हार्ड डिस्कको पार्टिसनै हो है। त्यसो यो के छ? रुट भयो हो, बुट भयो, ठिक छ। स्वाप भयो। मेरो कति जिबी छ? 30 जिबी छ राइट, तपाईँको 20 जिबी होला। अब हेर्नुहोस् है, यो फ्ल्यास भन्ने चाहिँ यसको बारेमा म भन्छु, यो धेरै राम्ररी मैले पढाउनु पर्छ। बुट 1 जिबी दिएँ, स्वाप कति जिबी? 3 जिबी, 4 जिबी, 5 जिबी, धेरै दिएर पनि फाइदा छैन। 3-4 जिबीभन्दा बढी नदिए हुन्छ। ठुल्ठुलो सर्भरमा पनि 5 जिबी, 6 जिबीभन्दा धेरै दिँदैन। त्यस्तो दिएको हामीले आजसम्म थाहा छैन। 3 जिबी र 1 जिबी कति भयो? 4 जिबी भयो। बाँकी कति छ?
ल, रुट बुट स्वापको भयो कन्सेप्ट। ल, अब सार्नुहोस्। रुट, बुट, स्वाप यति तिनवटा। रुटमा ओएस इन्स्टल हुन्छ, बुटमा बुटेबल फाइलहरू हुन्छन् सिस्टमलाई बुट गर्न चलाउनको लागि चाहिने। स्वाप भनेको भर्चुअल मेमोरी हो। तर बुट पार्टिसन 200-300 एमबी दिँदा पनि हुन्छ है। त्यति धेरै कन्जेस्टेड पनि बनाउनु हुँदैन। 512 एमबी दिए पनि भयो, 256 दिए पनि भयो, लगभग 200 250 जिबी एमबी फाइलहरू मात्रै हुन्छ बुट पार्टिसन चाहिँ। बुट पार्टिसन 10 जिबी दिएर केही फाइदा हुन्छ? बुट गर्ने फाइल मात्रै चाहिन्छ क्या त्यहाँ। तर सबै कुरा विन्डोमा कहाँ हुन्छ त? सी ड्राइभमा हुन्छ, यसरी बुझ्नुपर्छ। बुट पार्टिसन लेख्दा बुट मात्रै लेख्न पाइँदैन, यसमा स्ल्यास पनि दिनुपर्छ। यसको कन्सेप्ट पनि म भन्छु। लिनक्समा कुनै पनि पार्टिसन लेख्दाखेरि स्ल्यास दिइँदैन। यसको मतलब पार्टिसन त हेर्नु, हार्ड डिस्कमा त अलग अलग पार्ट हुन्छ, तर देखाउँदाखेरि चाहिँ कस्तो भने नि, अब तपाईँहरूलाई यस्तो भन्छु, चित्त बुझ्दैन हेर्नु है। सी ड्राइभभित्र डी ड्राइभ छ भने जस्तो हो क्या, चित्त बुझ्छ? देखाउने तरिका मात्रै हो कि यो, चित्त बुझाउनुपर्छ। मलाई पनि बुझ्दैन। यो देखाउने एउटा सिस्टम हो कि लेख्ने तरिका हो। यसको मतलब यो रुटभित्रै बुट पनि छ भनेको होइन, रुटभित्र देखाउने यसको तरिका मात्रै हो, तर वास्तवमा कहाँ हुन्छ त? अलग अलग हुन्छ हो। स्ल्यासभित्रै देखाइन्छ कि त्यसलाई माउन्टिङ भन्छ लिनक्समा। माउन्ट चाहिँ स्ल्यासभित्रै गरिन्छ, तर रियालिटीमा भित्र अलग अलग पार्टिसनहरू हुन्छन्। तर उसले जुन सो गर्छ, देखाउँछ बाहिर, हामीलाई रिप्रेजेन्ट गर्ने चाहिँ स्ल्यासभित्र भनेर देखाइदिन्छ। अब यो चित्त बुझ्छ त हामीलाई? बुझ्दैन नि। त्यो तरिका हो कि लिनक्सको, जे पनि स्ल्यासभित्र भन्ने एउटा चलन हो, त्यो कुरा बुझ्नुपर्छ। अब मैले तल होम लेख्दा किन स्ल्यास दिएको? होम अलग्गै पार्टिसन हामीलाई थाहा छ नि, तर देखाउने तरिका हो, चित्त बुझाउने कुरा हो कि यो। कति कुरा चित्त बुझाउनुपर्छ। यदि फाउन्डेसन नबुझेर जे पनि स्ल्यास दिन्छ, के हो के हो होइन। इन्टरनेटमा यसो हेऱ्यो, सिडी गर्दा स्ल्यास दिन्छ, के हो के हो। जुन पार्टिसनले स्ल्यासदेखि सुरु गर्छ, भोलि हामीलाई त थाहा छ पार्टिसन त अलग अलग हुन्छ जहिले पनि हार्ड डिस्कमा त्यसको आफ्नो आफ्नो अलग अलग पार्ट हुन्छ होइन। त्यो चाहिँ बुझ्नुपर्छ। ल लेख्नु। त्यो सार्दैन तिमीहरूलाई चित्त नबुझ्दो रहेछ। यति भनेको मान्छे त होइन, तर एलएस इन्फोको तरिका बुझ्नु तपाईँहरूले यो बुझ्नु। र अरू बेला कुनै पनि लिनक्सको पार्टमा यो कुरा बुझ्यो भने कहीँ कहीँ लेख्न प्रयोग हुन्छ। लिनक्सको टाइम थाहा गर्नुहोस्। यदि कन्सेप्ट थाहा भएन भने सर्च गर्नुहोस्। लिनक्सको टाइम के गर्ने, कहिले एलभिएम भनेको कस्तो चिज भने नि, लजिकल भोल्युम म्यानेजर। यसो लजिकल भनेपछि फ्लेक्सिबल भन्ने बुझ्यो नि, होइन? हामीले डिस्कमा हार्ड डिस्क चलाउँदा चलाउँदै तपाईँको सी ड्राइभमा सपोज 50 जिबी स्पेस छ, चलाउँदा चलाउँदै तपाईँलाई 5 टेराबाइट चाहियो। अब सी ड्राइभलाई 5 टेराबाइट बनाएर एक्सटेन्ड गर्न सक्नुहुन्छ? सकिँदैन। किन? यो लजिकल टेक्नोलोजी हो? होइन, स्ट्यान्डर्ड पार्टिसन हो। यसलाई स्ट्यान्डर्ड पार्टिसन भन्छ। यसलाई रियल टाइममा इम्प्लिमेन्ट गर्न सकिँदैन। त्यसको लागि के गर्ने त फेरि? कस्टमरले आज 20 टेराबाइट माग्यो, भोलि 50 टेराबाइट भन्छ, अहिले अहिले चाहियो भन्छ। उसको काम हुँदैछ, न रिस्टार्ट गर्नु मिल्छ, रिस्टार्ट गर्ने त पोसिबिलिटी नै छैन। रियल टाइममा कहिले रिस्टार्टहरू भन्ने कुरै हुँदैन। त्यो अवस्थामा के गर्ने त? सुरुमै त्यो टेक्नोलोजीलाई स्ट्यान्डर्ड पार्टिसन नभइकन एलभिएम टेक्नोलोजीमा बनाउने, logical volume manager, logical volume manager। तपाईँले डिस्कहरू बनाउनु भयो, पार्टिसनहरू लजिकल भोल्युम म्यानेजरबाट बनाउनु भयो भने चल्दा चल्दै गरेको सिस्टममा पार्टिसनमा जति टेराबाइट जति पेटाबाइट पनि रियल टाइममा एक्सटेन्ड गर्न सकिन्छ। त्यो कस्टमरको डाटा लस हुँदैन, सिस्टम रिस्टार्ट गर्नु पर्दैन। त्यस्तो खालको टेक्नोलोजी के हो त? लजिकल भोल्युम म्यानेजर हो। र अर्को रेड टेक्नोलोजी भन्नुहुन्छ नि, आरआई रेड एरे भनेर तिनवटा चारवटा हार्ड डिस्क हुन्छ, एउटा हार्ड डिस्कमा आगै लाग्यो भने अर्कोबाट रिकभर हुन्छ डाटा। क्र्यास भयो भने, डाटा डिलिट भयो भने, होइन, त्यस्तो अवस्थामा चाहिँ रिकभर हुन्छ। कहिले गुगल ड्राइभको डाटा हरायो भनेर कसैले तनावले लुकाउनु भएको छ? हो, त्यस्तो रेड टेक्नोलोजीहरू हुन्छ, त्यो स्टोरेजको टेक्नोलोजी हो। डाटा सेन्टरमा, क्लाउडमा, भर्चुअलाइजेसनमा, यस्तो ठुलो प्लेटफर्ममा त्यस्तो स्टोरेजको टेक्नोलोजीहरू हुन्छ। र आइएससिएसआई भन्ने जो हुन्छ, त्यो डाटा सेन्टरमा आइएससिएसआई युज गरेको छ भने, जस्तै 500 टेराबाइट स्पेस छ भने मेरो कलेजमा 10-10 जिबीको थिन क्लाइन्ट छ, होइन? थिन पिसी भन्ने थाहा छ नि, त्यसमा 8-10 जिबी हार्ड डिस्क मात्रै हुन्छ, 1 जिबी ऱ्याम हुन्छ, जस्ट माउस किबोर्ड हुन्छ, सानो डब्बा हुन्छ, ज्योमेट्री बक्स भन्दा अलिक ठुलो मात्रै सिपियु हुन्छ, त्यो राखेर मोनिटर राखेर चलाउने के बच्चाहरूले चलाउने जस्तो हो, त्यस्तो सिस्टमहरू हुन्छ जुन चाहिँ कमोडिटी एक्सचेन्जहरूमा जहाँ मोनिटरिङहरूको मात्रै काम हुन्छ, अफिसको बेसिक फाइलहरू मात्रै चलाउनु पर्ने, अरू पावर कम्प्युटिङहरू केही हुँदैन। त्यस्तो ठाउँमा त्यस्तो सामान्य थिन पिसीहरू राखेको हुन्छ, त्यसलाई थिन क्लाइन्ट भन्छ। थिन क्लाइन्ट राखेर त्यसमा हार्ड डिस्क चाहियो भने के गर्ने? नयाँ हार्ड डिस्क ल्याएर जोड्ने, त्यत्रो महँगो हुन्छ। त्यो अवस्थामा माथि डाटा सेन्टरबाट सिधै त्यो हार्ड डिस्कलाई यहाँ लिङ्क गऱ्यो भने, यहाँ पेस्ट गऱ्यो भने उहाँ सेभ हुन्छ आफ्नो डाटा। भर्चुअली उहाँबाट डाइरेक्टली हार्ड डिस्कहरू क्लाइन्ट साइडमा डाइरेक्टली लिङ्क गर्न सकिन्छ। त्यस्तो टेक्नोलोजीहरू पनि हुन्छ। र अहिले हामीले के गर्ने त? एलभिएम गर्ने होइन, स्ट्यान्डर्ड पार्टिसन गर्ने। स्ट्यान्डर्ड पार्टिसन सेलेक्ट गर्ने, आयो स्ट्यान्डर्ड पार्टिसन। ल, यति भयो, सबैको भयो, यता भयो। अनि तल के छ? Plus create new, add new partition छ, ठिक छ? एड न्यू पार्टिसन गर्ने, स्ट्यान्डर्ड पार्टिसन आउँछ, अनि एड न्यू पार्टिसन गर्ने। प्लस गर्दा के आयो? माउन्ट पोइन्ट आयो। डिजायर क्यापेसिटी कति चाहिन्छ भनेर सोध्दैछ, कति जिबी भनेर हो। माउन्ट पोइन्टमा के गर्नुहोस् त? स्ल्यास छ, बुट छ, होम छ, युएसएल छ, भ्यार छ, स्वाप छ, होइन, बायोस बुट छ, धेरै छ कि छैन? अब हामीले के गर्ने त? रुट बुट स्वाप हाले पनि हुन्छ, स्वाप हालेर रुट हालेर रुट हाले पनि हुन्छ। सिक्वेन्स केही चाहिँदैन है, यस्तो रट्नु पर्दैन, तर रुट बुट स्वाप चाहिँ नेसेसरी हो, ठिक छ? अघि लेखेको छ नि कपीमा, हेर्नुहोस् एकचोटि, सट्ट हेर्नुहोस्, रिकल गर्नुहोस्। अब याद भयो? यसरी बुझ्ने अनि चिटसिट बनाउने हरेक कुराको सानो सानो। हामीले एक पेज पढ्ने होइन, पुरै एक पेजको चारवटा पाँचवटा किवर्ड हुन्छ आइटीको, ठ्याक्कै त्यो किवर्ड याद गर्ने, कहाँ कसरी युज हुन्छ, इम्प्लिमेन्टेसनसँग लिङ्क गर्ने अनि मजाले लेख्ने, अनि जति पेज लेखे पनि हुन्छ, त्यसरी पढ्नुपर्छ। ल, मैले अब मेरो पार्टिसन कति थियो? मैले नि बिर्सेँ, 30 जिबी थियो। मैले यहाँ स्वापको दिन्छु, स्वापको कति जिबी? 3 जिबी। ल, क्यापिटल जिबी दिएँ। स्मल जिबी पनि ट्राई गरेर हेर्ने नि, फेरि स्मल हुन्छ कि हुँदैन भनेर सोध्ने होइन, एकचोटि ट्राई गर्ने, यस्तो कुरा रट्ने होइन। नर्मली 3 मात्रै लेख्नुहोस्, बा जिबी लिन्छ कि, यो सबै प्र्याक्टिस हो, यस्तो कुरा रट्नै पर्दैन। 3 मैले क्यापिटल जिबी दिएँ, ठिक छ? अनि माउन्ट पोइन्ट के छ? स्वाप छ। अब रुट दिनुभयो भने धेरै दिनु पऱ्यो फेरि। मैले स्वापलाई 3 जिबी दिएँ, आयो माथि स्वाप 3 जिबी। र अर्को तल प्लस गर्ने, अब 27 पोइन्ट समथिङ बाँकी छ होइन, अब हेर्नु तल देखायो, फेरि प्लस गर्ने, नयाँ पार्टिसन बनाउनु। मैले के दिइसकेँ? स्वाप दिइसकेँ। अब त्यस्तो पनि म इक्जाम्पलहरू भन्छु, किनभने अब कम्पाइल नगरेर गर्नै नहुने कुरा त यहाँ त गर्नु पऱ्यो नि, होइन? जस्तै हतियारले काट्छ भनेर जहिले मानेको माने गऱ्यो भने त एक दिन त हामीलाई काट्छ। ट्राई गरेर हेर्नु पऱ्यो नि। हो, यहाँ हरेक प्र्याक्टिकलहरू रिस्कको कुराहरू ट्राई गर्ने भर्चुअल। त्यही भएर हामीले भिएमवेयर हालेको। रियल सिस्टममा भएको भए त ट्राई भइहाल्थ्यो नि, किनभने गर्नुभयो। म पनि गर्छु है।
यहाँ हेर्नु न, बी मात्रै लगायो भने के गर्दो रहेछ त? डिलिट एमडी, खालि डाइरेक्टरी छ भने त्यसलाई डी लगाउने। आर, स्मल are र क्यापिटल आरले के गर्दछ? रिकर्सिभ भनेको भित्रभित्रको पनि सबै कभर गर भनेको हैन। बी भनेको उडाउँदा उडाउँदै देखान भनेर भनेको भर्बोज। अब हाम्रो यो 1-2 केबीको फाइल फोल्डरहरू छ, यसमा के मजा हैन बी लगाउनु। 2-4 जिबीको टेराबाइटको फाइल भए एक एकवटा उडेको देखाउँछ त हैन, डिलिट भएको। भी भनेको भर्बोज। जस्तै डिलिट गर्दा हाम्रो फाइलहरू डिलिट भइरहेको देखाउँछ नि विन्डोमा, अनि त्यो ट्रासमा गएको देखाउँछ नि उड्दै उड्दै हैन, त्यो त ग्राफिकल भयो। अब यहाँ हामी त्यो कमान्ड लाइनमा छौँ, सिएलआईमा हैन। यसमा भी भनेको चाहिँ के के डिलिट भइरहेछ भनेर त्यो के